विरोधी यतिखेर सुतिरहेको हो, म सिधै भन्छु। हर्केको के अरे झोलेहरूले चाहिँ त्यो कहिले रोपेको फुल फेरि देखाउन थालेछ, थाहा छैन, बिहानै उठेर आएर काम गरेको थाहा छैन कि उनीहरूले, होइन? किन हामी धराने हो, होइन? हामी जनता हो, मान्छे हो, धराने जनता हो। तपाईँ चाहिँ पार्टी जाति भनेको तपाईँ चाहिँ आफ्नो ठाउँमा छ, तर हामी एउटा तपाईँ चाहिँ काङ्ग्रेसको साथीले आएर एउटा फुल रोपेको छ, होइन? राम्रो कुरो हो नि त। उहाँको चेतना आएछ, उहाँ भोलि गएर तपाईँको जुनै तरिकाले तपाईँ चाहिँ पार्टीमा भोट माग्दै जानुहोस् आफ्नो ठाउँमा छ, तर देशको लागि र तपाईँ चाहिँ धरानको हितको लागि हामी एकजुट हुनको लागि चाहिँ आउनुभएछ भनेर तपाईँ चाहिँ सबैले प्रशंसा गर्छ नि त। त्यो भएर पनि तपाईँ चाहिँ उहाँको राम्रो नाम भयो नि त। विरोधै गरेर तपाईँ चाहिँ नराम्रो काम गरेर मात्रै तपाईँ चाहिँ चर्चित हुनुलाई त राम्रो होइन नि त। त्यो बिना मेहनतको कमिसन भ्रष्टाचार गर्नु नपाएर चाहिँ म सिधै भन्छु। म यदि तपाईँ चाहिँ हर्क साम्पाङज्यूले पनि तपाईँ चाहिँ खोला दोहन गर्नु दिने भएदेखि कसैले पनि विरोध गर्दैन थियो, होइन? म सिधै भन्छु। गर्दै गर्दाखेरि उहाँले चाहिँ तपाईँ चाहिँ हर्केको भनौँ न एउटा झोले पनि भनेको छ, होइन? हर्केको अन्धभक्त भनेको छ, होइन? अन्धभक्त हामी किन भयौँ त? राम्रो काम छ अन्धभक्त हुन्छौँ, होइन? जुन दिन नराम्रो काम गर्नुहुन्छ त्यस दिन हामी छोड्छौँ भनिरहेको छौँ त। तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूको पनि अन्धभक्त हुन्छौँ, होइन? भनौँ न भूमिपुत्र विकासको क्रान्ति हो। जसले जे भने पनि जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तपाईँले साथ दिनुहोस्, मैले पनि साथ दिन्छु। नराम्रो काम गर्नुहुन्छ उहाँलाई सल्लाह सुझाव दिने हो, खबरदारी गर्ने हो। फेरि पनि मान्नुहुन्न, नराम्रो काम गर्नुहुन्छ छोडिदिनुहोस्, होइन? तर
दर्शकवृन्द, आज मिति 2082 साल 5 महिना, आज चाहिँ 19 गतेको दिन चाहिँ हामी धरानको यो तिनकुनेमा छौँ। र यहाँ चाहिँ आज विशेष गरी यो मेन बाटोको डिभाइडरमा चाहिँ फुल रोप्ने काम भइरहेको छ। हाम्रो सिसले सरसफाइ गरिरहनु भएको रहेछ। यो त के पो भन्छ दिदी? ए शिरीष है। यस्तो मजाले फुलिरहेको छ है, सानो खालको शिरीष होइन? ओ my God, wow, यस्तो दामी देखिरहेछ। दाइ सेवा नमस्कार, गुड मर्निङ। र विशेष गरी आज हाम्रो यो धरान तिनकुनेको मेन यो रोडमा चाहिँ अब होइन यो डिभाइडरमा फुल रोप्ने आज कार्यक्रम हुँदैछ।
एकदम
विशेष गरी यसको बारेमा पनि जानकारी दिनुहोस् न, कसरी हुँदैछ र यो फुल बोट बिरुवा कहाँबाट ल्याइयो?
यो खासै अब तपाईँ चाहिँ हामीले भनि नै राख्नु पर्दैन, सबैलाई थाहा भएको कुरो। र पनि तपाईँ चाहिँ अब हजुरहरू जस्तो राज्यको चौथो अङ्गले चाहिँ तपाईँ चाहिँ अब देश विदेश, देशमा मात्रै नभएर तपाईँ चाहिँ विदेशमा छरिनुभएका दाजुभाइ तथा दिदीबहिनी नेपालीहरू जति पनि हुन्छ उहाँहरूलाई पनि अब हामीले पुर्याउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दा भन्नुपर्ने हुन्छ, होइन? यो बिरुवा त अब तपाईँ चाहिँ हाम्रै यहीँ उत्पादन गरिरहेका छन् हाम्रा चेलीहरू जो जो अब तपाईँको जागिरमा हुनुहुन्छ। अनि डिभाइडरमा तपाईँ चाहिँ यो त हाम्रो त धेरै साल नै भइसक्यो यो रोपेको, होइन? अब थाहा भएको कुरो, अब 3 वर्ष लगातार भइसक्यो, तर यति राम्रो काम भइरहेछ, होइन?
3 वर्ष भयो है?
अब जस्तो कि हामीले यहाँ फुल रोप्दै गर्दा यसलाई त तपाईँ चाहिँ एउटा हामीले सजावटको तौरमा हामीले रोपेको छौँ भनेदेखि माथितिर रोपेकोले चाहिँ तपाईँको हाम्रो यो जति पनि के अरे यो तिहारमा चेलीले माइतीलाई पुज्दाखेरि चाहिँ तपाईँ चाहिँ पहिला हामीले इन्डियादेखि किन्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ हामीले किन्नु पर्दैन, होइन? र अलिकति मेहनत र परिश्रम चाहिँ गर्नु सिकौँ, होइन? हाम्रो नेपालीहरूले जस्तो कि अब आज हामीले मेहनत गरिराखेको छौँ भनेदेखि भोलि तपाईँ चाहिँ हामीले किन्नु परेन, भारतदेखि ल्याउनु परेन, होइन? त्यो भएकोले गर्दा पनि एउटा उत्पादन कसरी गर्ने भन्ने कुरो चाहिँ हाम्रो श्रम महागुरुले तपाईँ चाहिँ एउटा उदाहरणीय कामहरू अब देखाइ नै राख्नु भएको छ। र पनि हामीले कति बुझ्दैनौँ, बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले यो कुरोलाई चाहिँ हामीले बुझिएन भनेदेखि हामी धेरै पछाडि पर्छौँ, धेरै पछाडि पर्छौँ। अनि तपाईँको चाहिँ एउटा मात्रै विकास होइन, धेरै विकासहरू गरिरहनु भएको छ हाम्रो भनौँ न धरान उपमहानगरपालिकाको हाम्रो जनप्रतिनिधिज्यू जो प्रमुख हुनुहुन्छ, नगर प्रमुख, उहाँको कामदेखि हामी एकदम प्रेरित छौँ, होइन? धेरै जनताहरूलाई उहाँले तपाईँ चाहिँ एउटा प्रेरित बनाउनु भएको छ। जस्तो कि अब पानी मात्रै नभएर, होइन, धरानको रोड मात्रै नभएर एउटा तपाईँको स्रोतको हिसाबमा पनि, तपाईँ आम्दानीको हिसाबमा पनि तपाईँ चाहिँ धरानी जनताको लागि उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि यो फुल पनि तपाईँ चाहिँ एउटा धरानमा भिजिटको लागि आउँदै गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा सुन्दरता छिर्ने साथै तपाईँ चाहिँ एउटा मनोरम, तपाईँ चाहिँ तलक्क हेर्दाखेरि रमाइलो खालको देख्दाखेरि मान्छेको मन कस्तो हुन्छ, होइन?
यहीँदेखि नै रमाइलो धरान भन्दै जाँदाखेरि तपाईँ चाहिँ होइन घुम्न आउने बेला।
भनेपछि हाम्रो जस पाहुनाहरूलाई धरान प्रवेश गर्नुहुने सम्पूर्ण अब पर्यटक होस् होइन, हाम्रो पाहुनाहरू धरानवासी होस्, जे होस्, यहाँ चाहिँ अब प्रवेश गर्ने बित्तिकै है हामी धरानमा प्रवेश गऱ्यौँ एउटा फुलै फुलको सहरमा होइन, एउटा सुन्दर वातावरणमा भन्ने यो चाहिँ यसैको लागि पनि र विशेष गरी चाहिँ यो बाटोलाई पनि सुन्दर बनाउनुको लागि होइन, विशेष गरी चाहिँ होइन।
हजुर हजुर बाटो सुन्दर सुन्दर हो यो खास चाहिँ हजुर। अब जस्तो कि अब पोहोरको साल अथवा 3 साल सबैले देख्नै भएको होइन, धेरै टाढा टाढाको मान्छेहरू पनि तपाईँ चाहिँ यहाँ टिकटक बनाउनु होइन, अनि यही मात्रै देख्दाखेरि पनि तपाईँ चाहिँ यही मात्रै हेर्नको लागि पनि आउनुहुनेहरू धेरै हुनुहुन्थ्यो होइन। त्यसपछि तपाईँ चाहिँ भित्र धरानको भित्र छिरिसकेपछि त तपाईँ चाहिँ अझै थुप्रै चिजहरू छन् होइन। अब जस्तो कि अब कोकाको पाइप चाहिँ देख्नु पाउनुहुन्न, जस्तो कि हामीले वर्ल्ड रेकर्ड एउटा ग्रिन बुकमा लेखेको जुन नेपाली भाषीहरूलाई चाहिँ हामीले तपाईँ चाहिँ एउटा वर्ल्डमा चिनाएको पाइप चाहिँ देख्नु पाउनुहुन्न उहाँहरूले होइन। त्यो पनि भोलि कोकाको पाइप चाहिँ देख्नु पाउनुहुन्न जस्तो भिजिटरहरूले।
यो पाइप
माथि अब तपाईँ चाहिँ संसदीय पाहाडदेखि लिएर तपाईँ चाहिँ अरू त तपाईँ चाहिँ सबै कुरोहरू उहाँहरूले अब धरानको विकास भएको त देख्नु पाउनुहुन्छ। त्यसमै पर्छ यो तपाईँ चाहिँ यो अब भनौँ डिभाइडरको फुल पनि होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले यो खालको राम्रो कामको लागि धरानी जनताले चाहिँ तपाईँ चाहिँ सदाबार तपाईँ चाहिँ हामीले साथ दिनुपर्छ। जसले तपाईँ चाहिँ एउटा भिजन बोकेर आउनुभएको व्यक्तिहरूलाई होइन, जसले भिजन बोकेर आएर चाहिँ तपाईँ चाहिँ जनताको लागि राम्रो काम गर्दैन उहाँहरूलाई हामीले खबरदार पनि गर्नुपर्छ भन्न चाहन्छु म। किनभने जनताभन्दा माथि अरू कोही पनि छैन। जनता आज नभएको भएदेखि जो भिजन बोकेर आउने व्यक्ति पनि तपाईँ चिनिँदैन थियो।
चिनिँदैन।
जनताले तपाईँ चाहिँ भोट दिएर चाहिँ तपाईँ चाहिँ भिजन दिने व्यक्तिलाई चिनाएको हो नि त हामीले। त्यो भएकोले गर्दाखेरि जनता हामी धेरै माथि छौँ, धेरै उच्च छौँ, जनताभन्दा माथि कोही पनि छैन। हामी सचेत भएर चाहिँ तपाईँ चाहिँ हामीले आउने दिनहरूमा पनि हाम्रो जनप्रतिनिधिहरू चाहिँ हामीले चिन्नुपर्छ होइन। र विकास चाहिँ तपाईँ चाहिँ पाखुरी नचलाइ चाहिँ तपाईँ चाहिँ विकास चाहिँ हुँदैन, काम नगरी चाहिँ दोस्रै पुछे नभए चाहिँ तपाईँ चाहिँ काम हुँदैन। यो कुरो चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष अब देखिराख्नु भएको छ। यहीँ अहिले पनि बिहान तपाईँ चाहिँ अब 4:30देखि उठेको म होइन, म 4:30देखि उठेर रेडी भएर तपाईँ चाहिँ टुल्सहरू सबै लिएर तपाईँ चाहिँ म यसरी काममा आएको छु भनेदेखि अरू पनि तपाईँ चाहिँ 5 बजी उठेर आएका छन्।
ओहो, 4:30
मेहनतिलो हातहरू हो नि त, पाखुरी हो नि त होइन, देश बनाउने त।
मिनट एकदमै देश बनाउनको लागि होइन,
अनि तपाईँ चाहिँ विरोधी यतिखेरसम्म सुतिरहेको छ। हो, म सिधै भन्छु, अहिले तपाईँ चाहिँ 9 बज्नु लाग्यो होला, मान्छे उठेको छैन यतिखेरसम्म, सुतिरहेको छन्।
छैन छैन।
अनि तपाईँ चाहिँ उठ्ने बित्तिकै मोबाइल त हेर्छन्, फेसबुकमा त सर्लकै यही आउँछ। हजुर जस्तो के अरे राज्यको चौथ अङ्गले लगाएकोदेखि लिएर तपाईँ चाहिँ हाम्रो तपाईँ चाहिँ इन्डिभिजुअल तपाईँ चाहिँ एउटा सामाजिक सञ्जालदेखि लिएर सबैले तपाईँ चाहिँ लगाएको त सर्लकै आउँछ नि त। अनि त्यहाँनिर चाहिँ यो लगाएको देख्ने बित्तिकै फेरि विरोध सुरु, विरोध गर्नेले चाहिँ हर्केको के अरे झोलेहरूले चाहिँ यो कहिले रोपेको फुल फेरि देखाउन थालेछ, थाहा छैन, बिहानै उठेर आएर काम गरेको थाहा छैन कि उनीहरूले।
यो आएको देख्दा त उहाँहरूको विरोध सुरु है, त्यो बाहेक कामै छैन।
विरोधी सुतिरहेको छन्, हामी काम गरेका
तर नि अहिले त विरोधीहरू पनि सबै सुध्रिसक्नु भएको छ नि। अब विरोधी विरोधी भनिन्छ, कसले विरोध गर्यो, विरोध गरेको त हामीले प्रत्यक्ष त देखेको छैन, उहाँहरूलाई पनि विरोधी भन्नु पनि यो पनि गलत जस्तो लाग्छ अब होइन। उहाँहरूले पनि अब एउटा सल्लाह सुझावै दिनुभएको छ र त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई पनि धेरै गाली नगर्नु, विरोधी नभनिराख्नु होइन।
सल्लाह होइन, गाली त कहिले पनि गरेन, तर विरोधी गर्नेले चाहिँ तपाईँ चाहिँ हामी जस्तो सर्वसाधारण एउटा मतलब स्वच्छ मनले आफ्नो स्वेच्छाले आएर चाहिँ तपाईँ चाहिँ काम गर्ने मान्छेलाई उहाँले भनेकोले मात्रै भनेको मैले पनि, किनकि हामीलाई भन्छ भने उनीहरूलाई पनि तपाईँको हामीले भनेन भने भनेको भनेको गरेर जान्छ के, उनीहरूलाई हामीले भनेन भनेको भनेको गर्छ। तर जस्तो कि तपाईँ चाहिँ धरानको हितको लागि हामीले राम्रो काम गर्दैछौँ भनेदेखि उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा नराम्रो खालको टिका टिप्पणी दिने होइन कि, सल्लाह सुझाव दिने हो कि। अझै तपाईँ चाहिँ यो काम यसो गर्दा कसो होला, बरु आउनु भ्याउँदैन तर सल्लाह सुझाव त दिन सक्छ नि त, यो काम कस्तो होला। जस्तो कि अब तपाईँ चाहिँ हर्केको मतलब 2-3 जना युवा बोकेर चाहिँ तपाईँ चाहिँ हिँडेछ, एउटा चक्लेट खोल बोकेको छ, अनि फेसबुकमा चाहिँ तपाईँ चाहिँ पुरै सरसफाइ धरानै सरसफाइ गरेको छ भनेर त्यो भन्नु मिल्छ त, हामीले काम गरेको छौँ नि त, त्यो त विरोध हो नि त उनीहरूको त होइन। त्यो विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्न, म सबैलाई म भन्न चाहन्न, जसले विरोध गर्नुहुन्छ उहाँले चाहिँ तपाईँ चाहिँ उहाँलाई हामीले यो शब्द भनेन भने उहाँ चेतनामा आउँदैन कि। जस्तो कि उहाँले तपाईँ चाहिँ हामीलाई गाली गर्दै गर्दाखेरि 50वटा गाली उहाँले खाइरहेको हुन्छ कि, 50वटा गाली चाहिँ तपाईँ चाहिँ आफ्नो आफन्त आफ्नो नानीहरूले तपाईँ चाहिँ सुनिरहेको देखिरहेको हुन्छ, उसको बेइज्जत भइरहेको हुन्छ कि।
देख्दाखेरि
त्यो नगर्नुहोस् त उहाँले भन्नु चाहेको मात्रै मैले होइन, किनभने हामी धराने हो होइन, हामी जनता हो, मान्छे हो, धराने जनता हो।
भने
तपाईँ चाहिँ पार्टी जाति भनेको तपाईँ चाहिँ आफ्नो ठाउँमा छ, तर हामी मान्छे हो, मानवताको हैसियतले तपाईँ चाहिँ एकजुट भएर एकबद्धता भएर अगाडि बढ्नुपर्छ जुनै पनि काममा भन्नु खोजेको मैले। अनि एनिवे
जस हजुरको भनाइ यति मात्रै हो कि त्यो अब कतिले चाहिँ अब विरोध गरिरहनु भएको छ कि जस्तै फेसबुकमा मेयरहरूको साम्पाङ राईजीले खै के काम गरेर त्यही फेसबुकमा मात्रै गरेर हुन्छ, सञ्जालमा मात्रै गरेर हुन्छ भन्नेहरूलाई चाहिँ तपाईँले भन्नुभएको होइन?
उहाँहरूलाई मात्रै हो, जस्तो कि उहाँहरू पनि सुध्रियोस् भनेर मात्रै भनेको, नत्र भने उहाँहरूलाई त्यो उहाँहरूको दिमागै त्यति हो, उहाँको दिमागले भ्याएकै त्यतिले चाहिँ उहाँले भनेको, उहाँलाई के भनिराख्नु जरुरी थिएन कि। तर मैले चाहिँ भन्नु खोजेको चाहिँ उहाँलाई पनि तपाईँ चाहिँ गाली, उहाँहरूलाई त तपाईँ चाहिँ जसले विरोध गर्छ, जसले गाली खान्छ उसलाई त फरकै फरक छैन। तर उहाँको भावी पुस्ता जो कि अब एउटा नानीहरू छ होइन, जस्तो कि टिचर छ, उहाँहरूलाई चाहिँ गाली नखुवाउनुहोस् भनेर भन्नु खोजेको मात्रै हो। किनकि उहाँको अधिकार होइन नि त नानीलाई र तपाईँ चाहिँ टिचरहरूलाई गाली खुवाउनु त। यसलाई कसले पढाएको भनेपछि टिचरलाई गाली भयो नि त होइन, यसलाई कसले संस्कार दियो भन्दा त बाबुआमालाई भयो नि त होइन, यसको नानीहरूलाई के संस्कार दिन्छ, नानीहरूलाई गाली भयो नि त। त्यो भएको नानी र तपाईँ चाहिँ आफ्नो आफन्तले गाली नखाओस् होइन, त्यो भनौँ न विरोध पक्षमा नजानुहोस्, बरु आएर तपाईँ चाहिँ एउटा फुल रोप्नुहोस्, एउटा ढुङ्गा बोक्नुहोस्, एउटा पाइप तान्नुहोस् होइन।
एउटा बिरुवा रोप्नुहोस् होइन।
तपाईँ चाहिँ आज तपाईँ चाहिँ एमालेको एउटा विरोधी साथी आएर पाइप बोकेको छ, ओहो राम्रो कुरो, राम्रै भन्छ नि त सबैले होइन। एउटा तपाईँ चाहिँ काङ्ग्रेसको साथीले आएर एउटा फुल रोपेको छ होइन, राम्रो कुरो हो नि त। उहाँको चेतना आएछ, उहाँ भोलि गएर तपाईँको जुनै तरिकाले तपाईँ चाहिँ पार्टीमा भोट माग्दै जानुहोस् आफ्नो ठाउँमा छ, तर देशको लागि र तपाईँ चाहिँ धरानको हितको लागि हामी एकजुट हुनको लागि चाहिँ आउनुभएछ भनेर तपाईँ चाहिँ सबैले प्रशंसा गर्छ नि त। त्यो भएर पनि तपाईँ चाहिँ उहाँको राम्रो नाम भयो नि त। विरोधै गरेर तपाईँ चाहिँ नराम्रो काम गरेर मात्रै तपाईँ चाहिँ चर्चित हुनुलाई त राम्रो होइन नि त, त्यो भन्नु चाहेको। एनिवे
पक्कै पनि एकदमै अब होइन धरानमा सबैले चाहेको अब धरानको विकासै हो, जनताको विकासै हो, मेयरज्यूले चाहनु भएको पनि र हाम्रो विरोधीज्यूहरूले चाहनु भएको पनि विकासै हो कि।
विकासै हो।
तर नि तापनि यहाँ अलिकति कुरा नबुझेर मात्रै होइन खुट्टा तानातान कुरा भइरहेको छ, बुझ्यो नबुझेको
अनि कुरा नबुझेर कुरा बुझेका छन्, अहिले नबुझ्ने भनेको कोही पनि छैन, बुझेका छन्, तर तपाईँ चाहिँ अल्छी होइन, अनि तपाईँ चाहिँ भनौँ न बिना मेहनतको कमिसन भ्रष्टाचार गर्नु नपाएर चाहिँ म सिधै भन्छु। म यदि तपाईँ चाहिँ हर्क साम्पाङज्यूले पनि तपाईँ चाहिँ खोला दोहन गर्नु दिने भएदेखि कसैले पनि विरोध गर्दैन होइन, म सिधै भन्छु। त्यहाँदेखि कमिसन आउँछ नि त होइन, त्यहाँदेखि बिना मेहनतको पैसा आयो नि त।
भनेपछि कुरा चाहिँ यहाँ छ।
पैसामा जसले लोभ गर्छ त्यसले न विकास गर्छ न त त्यो जागारिलो हुन्छ। हिजोको दिनमा तपाईँ चाहिँ पुर्खाहरू तपाईँ चाहिँ आर्मीमा यति इमान्दारीताको साथ तपाईँ चाहिँ यति निष्ठाको साथ तपाईँ चाहिँ यति तपाईँ चाहिँ चम्चागिरी नगरिकन तपाईँ चाहिँ नोकरी गर्थे होइन, किनकि जागर थियो नि त। आज मैले राम्रो काम गर्दैछु, यसले मलाई गाली गर्दैछ भनेर तपाईँ चाहिँ निस्वार्थ भावनाले तपाईँ छाती फुलाएर नोकरी गर्थे। म तपाईँ चाहिँ पहाडमा गएर तपाईँ चाहिँ म कोदो रोपेर ढिँडो खाएर भए पनि म आफ्नो परिवारलाई तपाईँ चाहिँ म जीविका आर्जन गरेर दिन्छु, आफ्नो जीविका आर्जन गर्छु भनेर तपाईँ चाहिँ आँटले तपाईँले बोल्थ्यो नि त। अहिले छैन, किनकि आहा गएर त खेती गर्नुपर्छ, के अरे मेहनत गर्नुपर्छ, चम्चागिरी, पैसामा लोभ, अनि तपाईँ चाहिँ मेहनत नगर्ने, जागर छैन भनेदेखि तपाईँ चाहिँ देश बन्न सक्दैन। आज तपाईँ चाहिँ नेपाललाई तपाईँ चाहिँ बनाउन चाहेको र तपाईँ चाहिँ गरेको भएदेखि के नहुन्थ्यो रहेछ त? 3 वर्षमा हामीले तपाईँ छुट्टै धरान बनायौँ त होइन। अहिलेको तपाईँ चाहिँ नेताहरूले के गरे त होइन, उहाँहरूलाई म केही भन्न चाहन्न। तपाईँ चाहिँ उहाँहरू जस्तो हामी होइन, हामीलाई तपाईँ चाहिँ एउटा भनौँ न जो मार्गदर्शन देखाउनु हुने हाम्रो श्रम महागुरुले हामीलाई सिर्फ माटो छुनु, ढुङ्गा बोक्नु होइन, अनि तपाईँ चाहिँ हामीलाई पाइप तान्नु सिकाउनु भएको छ, कसैको खुट्टा तान्नु, ढुङ्गा हान्नु होइन, भनौँ न यो माटोको दोहन गर्नु, माटोलाई तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ एउटा हाम्रो भूमिलाई चाहिँ तपाईँ चाहिँ हामीले माया नगर्नु भन्ने सिकाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि हाम्रो हर्क साम्पाङज्यूले अहिलेसम्म कुनै पनि भाषणमा कसैको नाम लिएर पहिला गाली गर्नुहुन्न। यदि उहाँलाई चाहिँ फेरि गाली गरिसकेपछि उहाँले चाहिँ फेरि छोड्नुहुन्न, एउटा सानो झिँगालाई पनि छोड्नुहुन्न उहाँले, किनभने उहाँले त्यो चाहिँ किनभने चेतना दिएको, उहाँले त्यो नभनिकन त्यो मान्छेको चेतना आउँदैन नि त होइन, त्यो हो। अनि मैले भन्नु खोजेको हर्क साम्पाङज्यू नै मेरो चाहिँ सर्वैसर्व हो होइन, उहाँ नै तपाईँ चाहिँ भनौँ न राम्रो, उहाँसँग हिँडेर चाहिँ मैले राम्रो भनेको मात्रै होइन। हर्क साम्पाङज्यू मेरो लागि I mean मेरो आफ्नो रिलेसनको नाताको कोही पनि हुन्न। उहाँ एउटा धरानको जनप्रतिनिधि, नगर प्रमुख, श्रमलाई जन्माउनु भएकोले गर्दा श्रम महागुरु भन्ने गर्छु म, र राम्रो काम गर्नुभएको छ र मैले एउटा ज्यान बलिदान दिइरहेको छु होइन। यदि उहाँले नराम्रो काम गर्नुहुन्छ भने 30 सेकेन्डमा छोड्छु। जुनै पनि पार्टी र दलको मान्छे आएर तपाईँ राम्रो काम गर्छ भनेदेखि उहाँलाई म अहिले पनि साथ दिन्छु, अहिले पनि साथ दिन्छु कि। हिजोको दिनमा तपाईँ चाहिँ हाम्रो युवादेखि लिएर पुर्खादेखि लिएर तपाईँले विदेशी भूमिमा ज्यान बलिदान किन दिनु पऱ्यो होइन?
त्यस्तै तपाईँ चाहिँ नेता जनप्रतिनिधि देश बनाउँछु भन्नेले चाहिँ तपाईँ चाहिँ देश नबनाएर चाहिँ तपाईँ चाहिँ के अरे बक्समा प्याक भएर आउनु पऱ्यो भनेर हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू होइन, हर्क साम्पाङजी जस्तो नै भएको भएदेखि आज तपाईँ चाहिँ त्यो नमत भोग्नु पर्दैन थियो नि त होइन। त्यो भएकोले गर्दा उहाँ एकदमै राम्रो काम गर्ने व्यक्ति भएकोले गर्दाखेरि, जनप्रतिनिधि भएकोले गर्दाखेरि उहाँलाई साथ हो। जबसम्म राम्रो काम गर्नुहुन्छ ज्यान बलिदान दिने हो होइन, नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्ड छोड्ने हो। यति चाहिँ चेतना हुनु पऱ्यो क्या हामीमा होइन। अनि तपाईँको चाहिँ हामीले दिनरात तपाईँ चाहिँ आफ्नो खाएर आफ्नो पेट्रोल लाएर, अहिले पनि म आफ्नै पेट्रोल लाएर यहाँ आएको छु भनेपछि कोकासम्म तपाईँ चाहिँ आफ्नो पेट्रोल लाएर 3 वर्ष मैले काम गरेँ भनेदेखि तपाईँ चाहिँ एउटा हर्क साम्पाङको चाहिँ 2-3 जना झोले बोकेर चाहिँ यसरी हिँड्छ भनेर त्यो व्यक्तिले भन्नु, मुख खोल्नु चाहिँ कसरी सह्यो त? म जस्तो व्यक्तिले तपाईँ चाहिँ एउटा हर्क साम्पाङको पछि लगाएर चाहिँ तपाईँ चाहिँ एक लिटर तेल हिजो उसले जस्तो तपाईँ चाहिँ 1 लिटर तेल लाएर म हिँडेको छु। पार्टीले तपाईँ चाहिँ 1 लिटर तेल लाएर हिँडाएर तपाईँ चाहिँ एक पिस मासु खुवाएर तपाईँ चाहिँ एक बोतल बियर खुवाएर हिँडाएको जस्तो होइन नि त हामी।
उहाँहरूले त्यही सम्झिनु भयो होला नि त।
त्यही सम्झेको छ कि उनी आफू जस्तो त्यस्तै देखिन्छ अरे।
अहिले अब जसरी अब मेयर हर्क साम्पाङ राईज्यूको अब यो अभियानमा अब यति धेरै धराने जनता र धरान बाहिरको पनि यहाँ जुटिरहनु भएको छ भनेदेखि अब होइन, अब मेयरले दिन्छ पैसा होइन भन्ने कुराहरू पनि कति आएको छ।
अब मलाई पोहोरको सालमा
त्यो चाहिँ त्यो उहाँहरूले त्यही खालको गर्नुहुन्थ्यो, त्यही खालको उहाँहरूले पनि सम्झिनु भयो होला, यो गलत हो।
त्यो जस्तो आफू त्यस्तै अरूलाई देखिन्छ अरे होइन, जडेले जडेलाई चिन्छ अरे होइन, झगडेले झगडेलाई चिन्छ अरे होइन भनेर चाहिँ त्यो पहिला मैले सुनेको होइन। त्यो पुर्खाहरूको एउटा उखान वास्तविकता सही पनि रहेछ कि। अनि उहाँहरू त्यस्तो भएकोले गर्दाखेरि हर्क साम्पाङको पछि हिँडेको हिँडेको छ, ज्ञानु चाम्लिङ लगायतका युवाहरू डेली हिँड्छ, यिनीहरूलाई हर्क साम्पाङले चाहिँ तेल लगाइदिन्छ, खानु दिन्छ भनेर चाहिँ भन्यो। तर म आफैमा डिपेन्ड भइसकेको मान्छे। 17 साल तपाईँ जाने मैले इन्डियन आर्मीमा तपाईँ जाने दुःख गरेँ, त्यो ठाउँमा मैले के अरे मेरो भनौँ न युवा शक्तिको बल किन खेर फालेर आएँ त? उहाँहरू जस्तो भ्रष्टाचार र दलालले गर्दाखेरि होइन। 17 साल तपाईँ चाहिँ 5.5 वर्ष 6 वर्ष तपाईँ चाहिँ दुबई युएस नेभीमा बसेँ भनेदेखि अहिले मैले 1 लिटर तेलको लागि म पछाडि हिँड्छु। मलाई बिहानै 4:30 उठ्नु के को आवश्यकता छ मलाई होइन। तर म अरू थुप्रो थुप्रो हुनुहुन्छ होइन, उहाँ मेरो उदाहरण दिएर चाहिँ उहाँहरू पनि त्यस्तै हो भन्नु खोजेको हो।
जस्तै तपाईँ बाहेक अरू यहाँ धेरै आउनु भएको छ नि त, उहाँहरू पनि त खोइ त आफ्नै खाने आफ्नै गरेर आउनु भएको छ नि त।
मैले एउटा एकजना म सबैलाई को उदाहरण नै हो यो मेरो उदाहरण होइन।
पक्कै पनि एकदम र
तर तपाईँ निस्वार्थ भावनाले हामीले तपाईँले यसरी काम गर्दै गर्दाखेरि उहाँले चाहिँ तपाईँ चाहिँ हर्केको भनौँ न एउटा झोले पनि भनेको छ होइन, हर्केको अन्धभक्त भनेको छ होइन।
यहाँ छ भने
अन्धभक्त हामी किन भयौँ त? राम्रो काम छ अन्धभक्त हुन्छौँ होइन, जुन दिन नराम्रो काम गर्नुहुन्छ त्यस दिन हामी छोड्छौँ भनिरहेको छ नि त। तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूको पनि अन्धभक्त हुन्छौँ होइन। खै त राम्रो काम आजभन्दा तपाईँ चाहिँ लगभग तपाईँ चाहिँ 50 वर्ष अगाडिदेखि तपाईँ चाहिँ यो ठाउँमा तपाईँ चाहिँ दलहरूले भनौँ न 32 वर्ष 33 वर्ष त तपाईँ चाहिँ दलले चलाएको होइन त, खै त विकास होइन। विकास गरेको भएदेखि आज तपाईँ चाहिँ हामीले यो धुलो माटो मैले तपाईँ चाहिँ त्यत्रो 30 वर्ष नोकरी गरेर यो धुलो माटोमा तपाईँ चाहिँ 4:30 बजीदेखि मैले काम गर्नु पर्थ्यो त, पर्दैन थियो नि त।
पर्दैन एकदम।
कमसेकम नयाँ टेक्नोलोजीको साथमा अरू केही काम गरिन्थ्यो होला।
सायद अब उहाँहरूले यसरी राम्रो काम गर्नुभएको थियो भने सायद मेरो हर्क साम्पाङ नै आउनुहुन्थेन नि त होइन, जन्मिने थिएन।
हर्क बात नै जन्मिँदैन थियो नि होइन।
अनि
उहाँले पनि तपाईँ चाहिँ कुन विदेशमा आज आफ्नो परिवारको लागि नोकरी गरिराख्नुहुन्थ्यो होला होइन। उहाँले तपाईँ चाहिँ विकास नगरेकोले गर्दा आज बाध्यता भएर चाहिँ जन्मिएको नि त हर्क बात त होइन। त्यो कुरो बुझ्दैनन् उहाँले। तर विरोध कहिले पनि हामी गर्दैनौँ होइन, नराम्रो कहिले पनि भन्दैनौँ कसैलाई पनि, नराम्रो भनेर केही छैन। आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन, मरेर लानु केही छैन। त्यो भएकोले गर्दाखेरि कसैलाई पनि नराम्रो भन्दैन। पोहोरको साल मैले लगभग 21 दिन रेगुलर मैले त्यो ठुलो भलबाडी आउँदाखेरि तपाईँ चाहिँ काम गरेँ। पर हाम्रो 11मा एकजना बालकको नाबालकको तपाईँ ज्यानै गयो होइन। त्यो कारण के हो त भन्दाखेरि हिजोको दिनमै तपाईँ चाहिँ त्यो ड्रेन राम्रोसँग बनाएर स्ल्याब लगाएको भएदेखि त्यो ज्यान पनि जाँदैन थियो नि त होइन। खै त कुरो त्यो त्यतिखेर मैले 21 दिन काम गर्दा यसले यो चाहिँ जागिर गर्दो रहेछ नगरपालिका भन्ने पनि भन्यो होइन। तर म तपाईँ चाहिँ 17 वर्ष इन्डियामा, 5.5 वर्ष 6 वर्ष तपाईँ चाहिँ दुबईमा युएसएमा बसेर आएर फेरि म तपाईँ चाहिँ नगरमा तपाईँ चाहिँ अर्काको अन्डर कमाउनु बस्छु होला त, आर्मीमै बसिहाल्छ नि। यदि म अर्काको अन्डर कमाउनु बस्ने भएदेखि आर्मीमै तपाईँ चाहिँ सुविधाहरू म भएर आउँथेँ होला नि त होइन। अर्काको अन्डर कमाउने मलाई नमन परेर तपाईँ चाहिँ आफ्नो देशमै तपाईँ चाहिँ रमाउनुपर्छ, आफ्नो परिवारसँगै रमाउनुपर्छ। एक बारको लाइफ तपाईँ चाहिँ विदेशमै बित्छ भनेर तपाईँ चाहिँ म आएको मान्छे फेरि म तपाईँ चाहिँ हेर्नु पऱ्यो होइन। खबरदारी म गर्छु, काम गर्छु, तर तपाईँ चाहिँ तपाईँले जो सोच्नुहुन्छ होइन, तपाईँले जो भ्रष्टाचार दलाल को एउटा हिजोको दिनहरू सोच्नुहुन्छ त्यो चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङसँग हुँदैन। हर्क साम्पाङले कुरो सुन्दैन भन्नुहुन्छ, कुरो सुन्छ सुन्दैन भन्ने कुरो चाहिँ राम्रो कुरो उहाँले सुन्नुहुन्छ, नराम्रो कुरो तपाईँहरूले खोलाबाट तपाईँहरूलाई 5 करोड फाइदा हुन्छ, के अरे नगरलाई 5 करोड हुन्छ, मलाई 2 करोड हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ सुन्दैन है फेरि, त्यो चाहिँ सिधै भन्छु म। तर राइट कुरो तपाईँ चाहिँ नचिन्ने मान्छेको पनि सुन्नुहुन्छ उहाँले, यति चाहिँ म ग्यारेन्टी दिन्छु। तपाईँहरूले जे भन्नुहोस् होइन, हर्क साम्पाङ एउटा भनौँ न यो देशको भनौँ न भूमिपुत्र विकासको क्रान्ति हो। जसले जे भने पनि जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तपाईँले साथ दिनुहोस्, मैले पनि साथ दिन्छु। नराम्रो काम गर्नुहुन्छ उहाँलाई सल्लाह सुझाव दिने हो, खबरदारी गर्ने हो। फेरि पनि मान्नुहुन्न, नराम्रो काम गर्नुहुन्छ छोडिदिनुहोस् होइन, तर तपाईँ चाहिँ राम्रो काम गर्नुहुन्छ साथ दिनुहोस्, त्यही भन्न चाहन्छु म।
धन्यवाद दाइले र समय दिनुभयो।
हस्,
सो एकदमै जाँदा जाँदै सम्पूर्णलाई आजको दिनमा यो धरान तिनकुनेको डिभाइडरबाट केही भन्न चाहनुहुन्छ सम्पूर्णलाई सन्देश?
सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले जहाँदेखि पनि हाम्रो उमा अनलाइन टिभीलाई हेरिरहनु भएको छ मेरो चेलीको, फेरि अबको 1.5 महिनापछि फेरि यहाँ झकमक्क फुल भएको हाम्रो बहिनीले लाउनुहुन्छ, त्यतिखेर हेर्नु होला। यही ठाउँमा म उभिरहेको छु, यही ठाउँमा तपाईँ झकमक्क फुल भएको हेर्नु होला भन्न चाहन्छु। र जति पनि तपाईँ चाहिँ देश विदेशमा छरेर, देशभरि त तपाईँलाई थाहा नै छ, विदेशमा पनि थाहा छ, तर विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले पनि तपाईँको चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको छ तपाईँ चाहिँ एउटा, र हर्कवाद भनेको चाहिँ देशको विकासको क्रान्ति हो, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने उहाँदेखि पनि तपाईँहरूले आफ्नो परिवार आफ्नो साथीभाइहरूलाई सल्लाह सुझाव दिनु होला। हस्, नमस्कार।
धन्यवाद।